Hi guys, welcome back to my new vlog. यसो भ्लग नबनाएको पनि धेरै दिन भइसकेको थियो। अनि आज चाहिँ इटहरी जानुपर्ने काम पनि थियो होइन। यसो हल्का भ्लग स्लग बनाउँदै जाउँ न भनेर सोचिरहेको छु। सो त्यही हो है। आजको मौसम चाहिँ बवाल भइरहेछ। बेलुकाको भन्दा दिउँसोको 2, 2:30 भइसक्यो, मौसम देख्न सक्नुहुन्छ होइन। अनि फेरि यहाँ स्कुटी घुमाउँदैछ। स्कुटी किनेको चाहिँ मैले 3-4 दिन भयो होइन। अनि यसो हल्का भनौँ घाटा लाग्ला जस्तो छ। अनि आज चाहिँ फेरि यो मैले मन नलागेर बेच्न जान आँटेको क्या, जस्तो पास गरिदिनु जान आँटेको। अब 4 दिन भयो ल्याएको होइन। अब 4 दिनमा त्यस्तो खास इन्ट्रेस्ट लागेन नि त। अनि हुनु चाहिँ ठिकै छ स्कुटी, त्यस्तो खतम पनि छैन। खै CRZ के भन्ने स्कुटी हो होइन जस्ट। अनि यो चाहिँ म आज गएर उता पास गरेर डिओ लिने सोचिरहेको छु। तानेहरू चाहिँ राम्रै छ। अनि जस्ट उकालोमा चाहिँ अलिकति दुःख दिन्छ जस्तो हुँदैछ क्या। अनि यसलाई पनि सिकाउनु पर्ने छ। सिक्दैछ, सिक्ने चाहिँ नलडाइ फेरि पास गरेर जान आँटेको अहिले। स्कुटी चाहिँ ठिक छ साथीहरू, स्कुटी बवाल छ होइन। अँ ल, म यहाँ भिडियो बनाउने भ्लग बनाउँदैछु। अनि फेरि यो अरू ठाउँमा चाहिँ के हुन्छ भने स्कुटी सिस्कुटी किनभने हामीलाई हेलमेटहरू दिन्छ, हेलमेट दिएन क्या। अनि आफूले फाल्टै किन्नु पऱ्यो। यो चाहिँ अब डिओ लिएपछि मेरै हुन्छ। अब त्यसले चाहिँ सिक्दैछ। सो त्यही हो, अब एकैचोटि हामी जाने बेलामा भेट्यौँ होइन। लाइसेन्स छैन मेन त, चिट चाहिँ नकाटोस्, तिनको नीतिर फेरि चिट काटिदिन्छ। अब एकैछिनमा भेटौँ होइन। दाइहरू आउँदैछ, दाइहरूलाई पर्खिरहेको छु। दाइहरू पनि इटहरी जाने हो। मलाई चाहिँ जस हुन्छ नि त्यहाँ पास गर्ने ठाउँसम्म पुऱ्याइदिनु हुन्छ। त्यहाँबाट म
A few moments later.
ठाउँतिर पो आइपुगेँ साथीहरू। हरियो परियो है, खतरा देखिरहेछ ताल ताल तालले रहेछ यो ठाउँ चाहिँ। गाडी पास गरेर आएको, पल्लो लाइनमा चाहिँ ट्राफिक रहेछ क्या। अनि यो लाइनबाट आएर चाहिँ सो त्यही हो भन्नु केही छैन, हल्का माथि जाउँ, फेरि बाटो बिर्सी जस्तो लागिरहेछ क्या। बवाल छ यहाँ ठाउँ चाहिँ, हल्का माथि जाउँ है। बाट त बाटो त यार यी रङटङ फिल्मको जस्तो रहेछ, डर लाग्छ क्या साथीहरू होइन। भन्नु के भन्नु, यस्तो दुःख पायो, घाटा पनि लाग्यो होइन। ल स्टार्टै हुँदैन फेरि। अनि गाडीले त घरिघरि धोका दिइरहेछ क्या, स्टार्ट गर्दै चाहिँ एकछिनै त। यो बाटो चाहिँ फेरि जङ्गल एकदम लामो छ अरे। अनि फेरि एक्लै छु क्या, बाटो त ठिकै हो होइन। यस्तो लोदर लाग्यो कि यो गाडीले कस्तो मेरो साथीहरू भन्नु मात्रै नसकेको होइन। बाटो चाहिँ हेर्न सक्नुहुन्छ। सो हल्का माथि पुगौँ, माथि पुगेर भेटौँ, किनभने यो जङ्गल एरियामा धेरै बोल्नु हुँदैन, डर पनि लागिरहेछ, रिस पनि उठिरहेछ। मेरो फेसबाट थाहा भयो होला तपाईँलाई कस्तो डर लागिरहेछ मलाई भनेर। सो त्यही हो, हल्का माथि पुगेर भेटौँ है साथीहरू। बाटो यस्तो छ, गफ के गर्नु धेरै होइन, त्यही नै हो गाइस। ल भने च्यानाडा धेरै रहेछ क्या, 90को 90 यस्तो डरलाग्दो स्पिड आयो कि होइन, हातै दुखिसक्यो क्या, हात रातो नरातो भइसक्यो, देख्न सक्नुहुन्छ होइन। यो ब्रेक हान्दा बटार्दा ओर्दा क्या डर लाग्छ होइन। एक्लै छु जङ्गलको बिचमा होइन। अस्ति फेरि च्यान गाडी ओभर डेडले क्या, आम्मामा पसिनाले यस्तो भइरहेछ कि। अनि गाई बस्ती चाहिँ धन्न रहेछ क्या, त्यही हल्का भैँसी सैँसी हल्का पछाडि मान्छे रहेछ। सो सोधेको यो बाटो पानमारा जाने भनिरहेछ। रुखहरू चाहिँ ओभर डर लाग्दो छ क्या ठुल्ठुलो, त्यही भएर डर लागेको। सो पानमारा पुगेर भेटौँ है। यहाँ चाहिँ मेरो साथैजना आँटिसक्यो, अब भन्नु के भन्नु है गाइस। सो त्यही हो, निकै माथि पुगेर भेटौँ अब। पारेँ यार मैले कसम यो गाडी के भएन नि। आम्मामा सफा त डरै रहेछ जोस्। गाडीको कन्डिसन ठिक हो गाइस होइन, यो गाडी ठिकै छ, त्यस्तो नराम्रो छैन। लाइक यसको चाहिँ पिकअप मलाई नमन परेको हो क्या। म चाहिँ पहाडी पहाडी एरिया जानुपर्छ नि त, अनि यसले पिकअप चाहिँ ओभर ढिलो दिने क्या, त्यो भएर चाहिँ अस्ति किनेको 3 दिन मात्रै भयो, घाटा यस्तो डरलाग्दो घाटा लाग्यो होइन मलाई। अब भन्नु के भन्नु, गाडी घोडाको घाटा लाग्छ लाग्छ थाहा भयो होइन। यसको फेरि पिकअप बनाउनु चाहिँ 8-9 हजार लाग्छ अरे। फेरि सेकेन्ड ह्यान्ड किनेको गाडी अब बनाइराख्नु पनि अलिकति गिदी नै हुन्छ। यस्तो जङ्गलबाट निस्केँ अनि यहाँ चाहिँ ठक्क अहिले त्यो हल्का अगाडि त्यो बस्तीहरू रहेछ क्या, ठाउँ टक्क आइपुग्यो। अनि त्यो भएर हल्का सास पनि आयो, भ्लग स्लग बनाउनु भनेर बसेको। डर चाहिँ खतरा लागिरहेछ। सो निस्क्यौँ। अब यहाँबाट पानमारा जाने बाटो कता हो त्यहाँको मान्छेहरूलाई सोधेर म पानमारा साइड लाग्छु, एकछिन घर पुग्छु अनि आएर यसलाई म ठ्याक्क रिकन्डिसन सोरुममा छोडिदिन्छु गाइज। अनि भयो भने अर्को नयाँ स्कुटी लिनु सोचिरहेको छु। कतिले भिडियो हेर्नुहुन्छ भन्नु, कमेन्ट गर्नु नबिर्सिनु होला। चार पाँचजना होला सायद होइन, थाहा हुने। यस्तो डेन्जर छ, इस ट्र्याकको हालत देख्न सक्नुहुन्छ गाइज है, डरलाग्दो कुद्यो। भ्यू पानमारा खतरा। झन् यो बाटो चेकिङ हुँदैन भनेर आएको यार, यो बाटो पनि चेकिङ रहेछ र आज त के साह्रो टाइट हौ। बवाल छ सधैँ भ्यू। म फोटो खिच्नु दाइहरू रोकिरहेछ, यस्तो छ। अब लाग्दिनुपर्छ होइन बाइक चाहिँ। त्यही हो, धेरै नबस्छु मेरो चेकिङ हुँदैन भने यहाँ पनि चेकिङ रहेछ। अब टक्क दाइलाई फोन गर्छु अनि त्यहाँबाट एकछिन घर पुगेर स्कुटी चाहिँ जिम्मा लगाइदिनु पर्ने छ मैले होइन। बवाल देखिरहेको छ यता। सो त्यही हो, अब फोकलेन पुगेर भेटौँ है के हुन्छ।
The next day.
ओफ साथीहरू, ब्याल भयो ब्याल। हिजोको दिन चाहिँ दशा लागिरहेको रहेछ खतरा होइन। गर्मी पनि डेन्जर छ फेरि धरानमा। म चाहिँ कोठाबाट अझ निस्केकै छुइनँ क्या, यस्तो गर्मी भएर भुइँमा सुतिरहेको छु बेहाल भएर। फेरि हिजो चाहिँ खतरा एक्सिडेन्ट पनि भयो मेरो होइन। सो त्यही एक्सिडेन्ट सेक्सिडेन्ट एकदम डेन्जर भइरहेछ। एउटा खुट्टा मजाले चलेकै छैन क्या, घोडा यस्तो डेन्जर ठोकिरहेको थियो। सो अनि हिजो भ्लग एन्ड गर्नै पाइनँ क्या, अचानक त्यस्तो भइदिइहाल्यो। अनि सो स्कुटीहरू उतै राखेर म चाहिँ घरमा आएर सुतिरहेको थिएँ। अनि अहिले चाहिँ यो हिजो बनाएको भ्लग हल्का एड हानिदिउँ भनेर आज भिडियो बनाइरहेको छु। सो सबजनालाई बाई बाई है, भोलिको भ्लगतिर भेटौँ। आजको भ्लग यस्तै भयो। सो त्यही हो गाइज, नयाँ मान्छे हुन्छ भने कमेन्ट गर्नु नबिर्सिदिनु होला, लाइकहरू गर्नु नबिर्सिदिनु होला। सबजनालाई बाई बाई।